ल यो भिडियोमा चाहिँ नि हामी के भन्न खोजिरहेको भन्दाखेरि हेर्नुभयो भने यहाँनिर योनिर टप लागेको होइन, यो डेभलपमेन्ट ब्याङ्कको। आज हामी अलिकता डेभलपमेन्ट ब्याङ्कको कुरा गरिरहेछौँ। यो डाउन ट्रेन्ड बेस क्युब आइरहँदाखेरि यहाँनिर डिटेल देखिरहेछ होइन, यो डिटेल देखिरहेछ। मैले भन्नुभन्दा पनि यहाँ हेर्नुभयो भने 1500 डाउन भएछ, 44वटा बार छ, यति डिग्रीको एङ्गलमा खसिरहेको भनेको डाउन भइरहेको प्राइसको डाउनको कुरा गर्नु खोजिरहेको। त्यसपछि आएर यो दोस्रो लेभलमा हेर्नुभयो भने यहाँनिर चाहिँ नि हामीले के भन्न चाहिँ यो 44वटा 45वटा बारमा बजार चाहिँ नि रेन्जिङ हुनसक्छ भन्ने हाम्रो एउटा प्रियाम्पल हो। प्रियाम्पलमा हेरिरहँदाखेरि यो रेन्जिङ भयो। त्यसपछि यदिमा कति बढ्यो भनेर हामीले हेरिरहँदाखेरि यो चाहिँ यो अर्को लाइन हेर्नुभयो भने यो बढिरहेको पोइन्ट हो। यहाँनिर तपाईँले मार्क गरिरहनु भयो भने यो लाइन एक्टिभेट भएर देखिरहेको हुन्छ होइन, होइन। त्यस्तै यहाँनिरको यो कुरा गर्न खोजिरहेको। अब त्यस्तै आएर अब अस्तिको दिनमा, अस्ति भर्खरैको दिनमा यो यहाँदेखि यहाँसम्मको यहाँ हामीले पनि 44वटा हेरिरहेको थियौँ। अब यहाँबाट यो माथि गयो होइन, यो माथि गयो, सबै सेट माथि गइसकेपछि फेरि खसेर यहाँनिर 44-45वटा दिनमा के भयो भन्न खोजिरहेको होइन। अब त्यस्तै योनिर हाम्रो 44 यो चाहिँ नि हामीले पहिलो के भयो भनेर खोजिरहेको, त्यसपछिको लेभलमा के हुन्छ भनेको कति बढ्यो भनिरहेका छौँ भन्यो भने होइन, कति बढ्यो भनिरहेका छौँ। यसलाई हामी अझै बढेको लेभलमा यहाँ लगेर राख्नुभयो भने यो देखाउन गाह्रो हुन्छ भनेर मात्र मैले यहाँसम्म राखिदिरहेको होइन। अब यसलाई यसरी यहाँनिर लिएर जाँदाखेरि दुवै कुरा गाह्रो छ क्या। यतातिर लिएर यस्तो भयो भने हाई मात्र क्याच गरिरहेको हुन्छ, यस यहाँसम्म राख्नै पर्ने हुन्छ होइन। यहाँसम्म राखिरहँदाखेरि 60वटा बारसम्म बढिरहेको हो। मैले अहिले चाहिँ नि जस्ट लाइक अहिले 44-45वटा बारसित मात्र कुरा गर्न खोजिरहेको छु। त्यसपछि आएर दोस्रोचोटिको यहाँनिर हेर्नुभयो भने यो यहाँबाट यो कहाँबाट खसेर यो लो आइरहेपछि होइन, यो लो आइसकेपछि अथवा तपाईँले के विचार गर्नुहोस् भन्दाखेरि अब यसलाई नचाहिरह्यो भने पनि नि होइन, ल यहाँबाट हामी 40-45वटा बारलाई यहाँनिर हेर्नुभयो भने यो 27, 28, 29, 30, 31, 32 गरिरहँदाखेरि अथवा हाई टु हाईमा जाउँ, जे गर्नुभयो भने पनि मैले यो लो आयो, लो पछि यो 44-45 बार चाहिँ दिने भनेको यहाँनिर हो, यसको के हुनसक्छ भन्ने खालको यो एजम्सन गर्न खोजिरहेको, यो के हुनसक्छ भनिरहेको। मलाई यो कुरासित सरोकार भएन, तर यो सँगसँगै हाम्रो कम्पनीहरू जस्तो कि हामीले हेरिरहेको एमएनबिबिएल के के भयो त, एमएनबिबिएलमा यहाँनिर हामी यो यसमा त्यति धेरै डिटेल कुरा गर्न खोजिरहेका छैन। यो हाई भयो, यो लो भयो होइन, हाई र लो हामीले यहाँ मेजरमेन्ट गर्न खोजिरहेको। हाई र लोमा हामीले यहाँनिर जानुभयो भने होइन, त बजारमा जानुभयो भने यहाँनिर सेट गर्नुभयो भने यहाँ जानुहोस्, यहाँनिर मार्क गरिरहँदाखेरि तपाईँले स्केल अपमा हाई र लो मार्क गरिरहनु भयो भने अब यहाँनिरको यो हाई प्राइस भयो, अब लो प्राइस यता हुँदै कतैतिर थियो, लो प्राइसमा हाई यहाँ 500 छ र यो 340तिर भएपछि बजारमा यो लेभलको हाई थियो र यो रेन्ज बन्न खोजिरहेको होइन। भन्ने मतलब कि केही समय लाग्छ। अब जस्तो कि यहाँनिरबाट दुईवटा क्यान्डल खसेर आउने साथै अब बजार बढिहाल्छ भनेर सोच्नु भनेको यहाँ किनी यो किनी यहाँनिर यो के ग्याप छ यो छ त्यो हुँदैन क्या। एउटा कुनै पनि सोफिसियन्ट हाई बनिसकेपछि, जस्तो कि सोफिसियन्ट हाई भनेको कुनै वाचेबल रिलायबल हाई बनिसक्यो। जस्तो यहाँनिर हेर्नुभयो भने 23वटा बारमा 150 रुपियाँ बढिरहेको रहेछ होइन। अब 150 रुपियाँ बढिरहेपछि होइन यो लगभग लगभग मैले 500को कम्पनीमा यो देखाउन खोजिरहेँ। जस्तो अर्को कम्पनी त्यस्तै हामीलाई एकदमै मन परेको, ल यो हेर्नुहोस् होइन, हेर्नुभयो भने के भइरहेको छ त, यो हाईलाई नै ब्रेक गरिरहेको छैन। यहाँबाट यो खसेर आयो, खसेर आइसक्दाखेरि अब कति खस्यो, हामी खसेको मात्र हेर्नु, कति दिनमा कति खस्यो मात्र हेर्न खोजिरहेको। यहाँ हेरिरहनु भयो भने 44वटा बारमा हो, 44वटा बारमा लगभग लगभग यो पनि डेभलपमेन्ट ब्याङ्ककै साइकल जस्तै चलिरहेको रहेछ। तर डेभलपमेन्ट ब्याङ्कको साइकलभन्दा यो चाहिँ पावरफुल साइकल रहेछ होइन। जस्तो अघि हामीले हेरिरहेको डेभलपमेन्टको कुरा गर्न खोजिरहेकोमा डेभलपमेन्ट ब्याङ्कको साइकलभन्दा यो साइकल चाहिँ किन पावरफुल रहेछ भन्दाखेरि यसले लगभग लगभग धेरै नै हाई बनाएको छ। जस्तो कि 175 रुपियाँ त फर्केको छ होइन, 179 रुपियाँ खसिरहेकोमा। तर डेभलपमेन्ट ब्याङ्कमा हेर्नुभयो भने डेभलपमेन्टको साइकलमा यो चाहिँ नि एक्स्ट्रा मोमेन्टम क्यारी गर्न खोजिरहेको हो है। यो भनेर पुरा डेभलपमेन्ट ब्याङ्कको साइकल जस्तै त्यो पनि चलिरहेको रहेछ। अब त्यस्तै आएर अर्को आएर हामीले हेरौँ होइन, SHINE sign हामीले चेक गर्ने भनेको मेरो प्राइस यो लेभलको हाईबाट यो बढिरहँदाखेरि यो ठिक छ कि थिएन त, यो चल्न सक्यो कि सकेन, यो देखाउन खोजिरहेको, हामीले जनरली भन्न खोजिरहेको कुरामा हामी के कुन यो यिनीहरू सबै कुराहरू जस्तो कि यहाँबाट यो डाउन आइरह्यो, डाउन आइरहँदाखेरि होइन 40-45वटा बारमा हामीले डाउनको कल्पना गरिरह्यौँ र 40-45वटा बारमा हामी के भनिरहेछौँ, रेन्जिङ हुन्छ भनेर सोचिरहेका हुन्छौँ होइन। हामीले चाहिँ इन जनरलले 40-45वटा बारमा चाहिँ नि हाम्रो बजार चाहिँ नि रेन्जिङ पनि फर्मेसन हुन्छ भनिरहेका हुन्छौँ होइन। रेन्जिङ फर्मेसन त्यो भनेको कति समयसम्म चल्दैन भन्ने खालको कुरामा हामीलाई लिइरहनु भयो भने पनि नि होइन। ल मैले यहाँनिर 45वटा बार, ल 40-45वटा बारमा यहाँनिर रहेछ, यो पनि चलाउन नसकिरहेको। त्यसपछि अर्को 40-45वटा बारमा के मुभ अपवर्ड हुनु पर्यो कि अझै स्टिल रेन्जिङ हुनु पर्यो, त्यसपछि मात्र बजारले गति लिने हो, यो एउटा कुरा। अब त्यस्तै आएर हामीलाई एकदमै बढेको ल यो हान्नु होइन, यो CROBL अथवा GRDBL भनौँ न, GRDBL। ल हेर्नुहोस्, यसमा पनि यो त हामीलाई हाई त यसको त अलि अगाडि नै भएर रहेछ, यो त डाउन ट्रेन्ड नै सुरु भइसकेको रहेछ होइन। यो त हाई त डेभलपमेन्ट ब्याङ्कको हाई भन्नुभन्दा पहिला नै हाई बनिसकेको रहेछ, यो डाउन ट्रेन्ड त सुरु भइसकेको रहेछ। यसमा त के भइरहेको रहेछ त, झन् यो डाउन ट्रेन्डको कम्प्लिटिटी नै थियो भनेर सोच्नुभयो भने अब त्यस्तै अघि हामीले कुरा गर्न खोजिरहेको SAN खै सिन्धु SINDU कै कुरा गर्नुहोस् होइन। मैले जर्नलाइज गरिरहँदाखेरि पनि नि यसको त यहाँनिर रहेछ, तर डेभलपमेन्ट ब्याङ्कको हाई त अलि माथि नै थियो होइन, त्यहाँबाट नै ट्रेन्ड टुटिसकेको भन्न खोजिरहेको। त्यसपछिको यो लेभल आयो, यसपछिको यो रेन्जमा के के भयो भन्ने कुराहरू यो हेर्ने तरिका भयो। जस्तै हामीलाई अझै मन परिरहेको EDBL, मैले त्यो अरू अरू कम्पनी पनि हेरिनँ होइन, सामान्य रूपमा धेरै चर्चा नहुने कम्पनीहरूको हेरिदिरहेको है। सामान्य रूपमा धेरै चर्चा नहुने कम्पनी हेरिरहँदाखेरि यो चाहिँ रेन्जमा बसिरहेको रहेछ होइन। अब हामीलाई एकदमै मन परिरहेको कम्पनीको ल हेर्नुहोस्, त्यसमा यो के भइरहेको रहेछ त, यो पनि यो लेभलमा रहेछ, यो माथिबाट नै ट्रेन्ड टुटिसकेको होइन। त्यस्तै आएर त्यो हामीलाई एकदमै ल यो हेर्नुहोस् होइन, यसमा पनि के भइरहेको रहेछ, यो जबरजस्ती के भइरहेको, हामी चाहँदा नचाहने बजारले त ट्रेन्ड पहिला नै टुटिसक्यो, हामी चाहँदा नचाहँदै बनाइरहेको हो। ल हो, यहाँबाट ट्रेन्ड टुट्यो, यो खस्यो, यसपछिको यो बिस्तारै बिस्तारै यो र्याली पनि, यो पनि अलि अगाडितिर नै टुटिरहेको होइन। 29बाट हेरिरहनु भयो भने यसले रिपल र्याली ल्याइरहेको, यसले एकदमै उडिरहेको हो। यो भन्न खोजिरहेको हामीलाई चाहिने कम्पनीहरू हेरिरहँदाखेरि हामीले यहाँ देखिरहेको जस्तो कि यहाँ हेर्नुभयो भने 170% बढिरहेको। अनि त्यसपछि यो अब तपाईँले यसरी हेरिरहँदाखेरि कसैले पनि भन्नु परेन कि डाउन ट्रेन्ड हो कि अप ट्रेन्ड हो कि कहाँदेखि कुन लेभलको प्राइस लेभल रहेछ। यहाँनिर हेर्नुभयो भने यहाँ मार्क गरिरहनु भयो भने यहाँ आइरहेको हुन्छ, 676बाट यो देखिरहेको हुन्छ। त्यस्तै नै हो होइन। अब यो यसरी नै हेरिरहनु भयो भने मैले के के धेरै कम्पनी बनाए जस्तो लाग्छ होइन। अब किन छ त, अब हाम्रो SADBL ल अलिअलि मैले कम्पनीको हेरिरहँदाखेरि यो लेभल अब हाई र लोको मात्र हेर्नुभयो भने यो देखिरहेको हुन्छ। SADBL भयो, SK SK होइन KSBBL हेर्नुहोस् है, यिनीहरू हेर्नु भयो भने पनि देखिने कुराहरू। ल KSBBL यहाँ थियो। अब यो हेरिसकेपछि के भन्न खोजिएको कुराहरू र के बुझाउन खोजिएको कुराहरू क्लियरली देख्नुहुन्छ। यो भन्न खोजिरहेको यो यसमा हामीले मेजरमेन्ट गर्ने तरिका, हाई र लोको मेजरमेन्ट गर्ने तरिका चाहिँ हामी कसरी हेर्ने भन्ने खालको मात्र कुरा गर्न खोजिरहेको र कति दिनको थियो र त्यसले के के बनायो, सबै एउटै र्यालीमा छ भन्यो भने बजार चल्छ चल्दैन अथवा उठ्छ उठ्दैन अथवा उठ्छ उठ्दैन र कति यसमा मैले जर्नलाइज कुरा गरिरहेको यो टाइम फ्रेममा कस्तो भयो भनेर भनिरहेको। यसमा कसले कति भोल्युम आइरह्यो, यो ब्रेकआउट आउन सक्छ कि सक्दैन, यहाँको भोल्युम हेर्नु पऱ्यो होइन। त्यसपछि यो कमन आइरहँदाखेरि पहिला सुरु त एउटा टाइमको स्ट्रक्चरमा पनि बजार मार्केट डिपेन्ड हुनुहुन्छ भनेर देखाउन खोजिरहेको। हस् त,